दिनेछ।
भन्छु भने थिएँ, यस्तो बिचमा बोलिदिएर यो तरिका हो भनेको के इन्टरभ्यू लिन खास मेरो आउनु भएको कि उहाँको आउनु भएको? बिचमा फुत्ता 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 बोलिदिएर
दाइ हो रहेछ, प्रेसर त हाई रहेछ है।
ल थाहा पाउनु भने थाहा पाउनु भयो नि उहाँको कति प्रेसर हाई छ भनेर,
ल ल, अहिले मऱ्यो उहाँको। ल
उहाँको बिपी कति हाई छ भनेर थाहा पाउनु भयो नि।
मलाई उल्टो बनाउनुहुन्छ क्या है।
बिचमा फुत्ता फुत्ता बोल्ने मान्छेले के बोल्न लागिरहेको हुन्छ, कस्तो मनका बहहरू पोख्न लागिरहेको हुन्छ, खुसी बाँड्न लागिरहेको बेलामा झ्याप्प आएर अनि त्यस्तो के।
हिजो भर्खरै मात्र उपमा नेसनल अवार्डबाट अवार्ड हात सफल पार्न सफल हुनुभएका दुई एकदमै रिलको जोडी सिताराम परियार दाईसँगै कसम रानी ठकुरीजी हुनुहुन्छ। अत्यन्तै दर्शकहरूले रुचाउनु भएको जोडी पनि हो। यहाँहरू दुवैजनालाई हार्दिक बधाईसँगै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद। के छ?
ठिक छ, के छ?
ठिक छ,
यो एकदमै खुसीको माहौल पनि हो भनौँ न होइन। अवार्ड सँगै पाउनुभयो दुईजनाले, अलिकति त्यो खुसी पनि सेयर गरिदिउँ आज दर्शकहरूसँग।
एकदम धेरै खुसी लाग्यो। विशेष गरी यति राम्रो गीत बनाइदिनु हुने हाम्रो सिताराम दाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि अवार्डको लायक सम्झिनु हुने हाम्रो उपमा सेकेन्ड नेसनल अवार्डलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
नेसनल अवार्ड के दाइ?
अब म त एकदम खुसी छु झन्। जुन उपमा नेसनल अवार्डमा चाहिँ मेरो तिनवटा गीतले नै पाएँ। हाम्रो किन किन प्यासी मनतिर खायो तिम्रो यादले मुटुमा हिर्कायो कसमले, त्यसै गरी हाम्रो भूपेन्द्र भाइले गाउनुभएको थियो मेरो लय शब्द मोडल, हामी दुईजनाले खेलेका थियौँ भिडियो। तर हामीले बिना बुझ पनि उहाँको च्यानलमा बिस्तारै आनन्दसँग गइरहेछ क्या गीत। सबैले जतिले सुन्नु भएको छ यति राम्रो प्रशंसा गर्नुभएको छ त्यो गीतको, त्यो गीतले आयो। त्यसपछि मेरो चले बतासे भाग 2 राजा रानीले, अनि त्यो मात्र नभएर पछिल्लो समय समाजमा भएको घटनालाई समेटेर बनाएको मधुर रसाइलीजीसँगको सहकार्यमा नसा रहेछ, म आफैले लय शब्द गरेर म आफैले र मधुरले गाउनुभएको यो गीतले पनि पाउँदाखेरि तिनवटा गीत एक्कासी पाउँदाखेरि चाहिँ ओहो म त तिनवटा वजनको खुट्टा जस्तो बलियो भएँ। अनि त्यो मात्र नभएर जिम्मेवारी ममा अझै थपिएको छ है भन्ने महसुस चाहिँ भयो। खुसीसँगै जिम्मेवारी पनि महसुस गरायो।
अब यहाँहरू दुईजनाको दोहोरी दर्शकहरूले हेरिराख्नु भएको, रुचाइराख्नु भएको, यो प्रेमका कुराहरू, बिछोडका कुराहरू जोडिरहेको होइन। केही समयसम्म चाहिँ भनौँ न दुईजनाको दोहोरी नआउँदा चाहिँ ए दुई रिलको जोडीमा चाहिँ यस्तो खटपट आयो कि क्या अब सम्बन्धमा भन्ने कुराहरू पनि कता कता गाईमै सुनिरहेको थिएँ। अब खटपट भएको भए यहाँहरू दुईजना यसरी सँगै पनि हुनुहुन्थेन होइन, तर बिचमा भएको थियो र।
त्यसो केही पनि होइन, उहाँकै आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो अनि म मेरै काममा व्यस्त थिएँ। अनि म फेरि बिचमा अलि बिरामी पनि भएँ अनि रेस्ट गर्ने भनेर अनि काममा पनि जोडिन पाइएन। लाइभ दोहोरी यताउता पनि सबै बन्द गरेर चाहिँ म केही समय रेस्ट लिएको थिएँ। अनि त्यो कारणले गर्दा पनि हो, हामीले गाएको धेरै दोहोरीहरू छ, अब आउन बाँकी छ। हामीले सब सँगै सहकार्य पनि गरिसकेका छौँ। मेरो गीत प्यासी मन उहाँले नै लेखेको गीत हो, उहाँ र म नै खेलेका छौँ।
जस रिलमा मात्रै जमिरहेको जोडी।
हजुर,
रिलमा मात्र, रियलमा त त्यो सम्भव हुँदैन पनि हामीमा, किनकि म एउटा फ्यामिली भएको मान्छे होइन। मैले कसैको फुल जस्तो जिन्दगी चाहिँ त्यो काँडा भन्दा पनि रैथम बनाउन मैले मिल्दैन पनि। म जतिको एउटा भनौँ न उमेरकै हिसाबले पनि, पारिवारिक जिम्मेवारीको हिसाबले पनि हजुरहरूलाई पनि थाहा छ मेरो कस्तो सेन्स छ भनेर। बाहिर देख्दाखेरि मेरो अनुहार त राम्रो छैन, रूपले त ठगेको, रूप हेर्दाखेरि त्यो कस्तो नराम्रो होला, यो व्यापारी नराम्रो होला भन्ने लाग्ला होइन। मसँग जतिले सङ्गत गर्नुहुन्छ सिताराम परियार कतिसम्मको छ भनेर उहाँले मात्रै चिन्नुहुन्छ। बाहिर रिलमा मात्रै हेर्ने मान्छेले चाहिँ कतिलाई त मेरो अनुहार हेर्दाखेरि पनि गाली गर्न मन लाग्ला, एक थप्पड हान्न मन लाग्ला होइन, मेरो रूप राम्रो नभएर। तर जुन मेरो व्यवहारहरूलाई चाहिँ सबैले रुचाउनु भएको छ, मेरो रेस्पेक्ट मेरो हाम्रो चेलीबेटीको हिसाबले हेर्ने गर्छु। र अहिलेसम्म चाहिँ हाम्रो त्यस्तो खटखट आएको छैन, किनकि उहाँ चाहिँ अब मैले कहिलेकाहीँ सम्झाइराखेको हुन्छु अलिकति रिस कन्ट्रोल गर्ने उहाँको, किनकि उहाँलाई त्यो समस्या, त्यो उहाँलाई त्यो सम्बन्धी अलिकति गाह्रै भएर नै त्यो रिसाउनु भएको रहेछ। रिसलाई अलिक कन्ट्रोल गर्नु भन्छु।
त्यो कुरा नभन्नु के जति बेला नि, किन हो?
रमाइलो।
रमाइलो क्या
अनि फेरि रिसाइहाल्नु।
ए यो पनि हाल्ने हो।
अनि हो ल्याएर है, त्यही भयो ल्याएर
ए माता, ए माता,
के हो? के हो?
के हो ल्याएर त रिस त
पत्रकार मित्रहरूले डुबाउने विचार भयो कि क्या हो?
रिस चर्को छ उहाँको होइन।
रिस त नाकको टुप्पामै छ क्या।
रमाइलो है यो प्र्याङ्क जस्तो पनि भयो होइन, रमाइलो।
रमाइलो प्र्याङ्क जस्तो पनि यस्तो हो क्या, कस्तो हो नि उहाँको त्यो अहिले देखिहाल्नु भयो होइन, यसलाई चाहिँ कम गर्नु,
ए बा ए माता,
अहिले यसलाई यो कम
हजुर यता तेर्छ होला क्यामेरा।
ओके, अब यो छ नि रमाइलो कुराकानी गर्दै गर्दाखेरि चाहिँ अलिकति अझ रमाइलो प्रसङ्ग जोड्न मन लाग्यो कि अब तपाईँ फ्यामिली भइसक्नु भएको मान्छे होइन, यदि तपाईँ चाहिँ बिहे नभएको भए चाहिँ कसम दिदीसँग केही हुन्थ्यो?
त्यो
हाम्रो जोडी नै मिल्थेन कि, किनकि अब उहाँले त मलाई रिसको पोको भनेर चाहिँ एउटा ट्याग दिइसक्नुभयो। अनि उहाँ पनि त्यति कम्ती दुधले नुहाएर राखेको जस्तो अनि त्यो मूर्ति भन्छन् नि त्यस्तो चाहिँ हुनुहुन्न फेरि उहाँ पनि। कतिजनालाई त मुक्का हानेकै मैले स्वयंले देखेको छु, त्यस्तो मान्छे हुनुहुन्छ।
लु
मान्छेले फेरि अर्काको कमजोरीहरू धेरै देखिन्छ, आफ्नो कमजोरी चाहिँ लुकाउन खोज्छन् के त्यस्तो।
होइन यस्तो
उहाँ चाहिँ रिलमा र रियलमा चाहिँ धेरै फरक हुनुहुन्छ। कतिचोटि मलाई नै थर्काइसक्नु भयो।
होइन होइन होइन, त्यो यो हाँसी मजाक कुरा हो। तर यस्तो म अन्याय र अत्याचारको विरुद्धमा मैले पहिला चाहिँ गाउँघरमा यस्तो अन्याय र अत्याचार कहीँ भयो भने चाहिँ म सहन सक्दिनँ क्या। म आफू पनि कसैले नराम्रो भन्दिनँ, हेप्दिनँ, अनि आफूले नराम्रो भए पनि सहन्छु कि सकेसम्म। अनि हदभन्दा पार गऱ्यो भने चाहिँ अनि उहाँले भनेको जस्तै हात जाने स्वाभाविक नै हो क्या त्यो मेरो होइन। त्यही कारणले गर्दाखेरि उहाँलाई चाहिँ मैले कस्तो भने उहाँले जुन भन्नु पनि थर्काएको, तर त्यो उहाँलाई औषधि हो, तितो हुन्छ, पचाउन गाह्रो हुन्छ, तर त्यो तितो औषधिले भविष्यसम्म कति राम्रो गर्छ भन्ने चाहिँ उहाँले अझै बुझ्नु भएको छैन। मैले जसलाई राम्रो चाहन्छु नि उसलाई गाली गर्ने, मैले कति कलाकारहरू ल्याएँ, नाम नभनौँ, कराएँ, गाली गरेँ, यसो गर उसो गर भन्दा वास्तव मैले भनेको बाटो हिँड्नु भएन, आज कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ। जो पनि बहिनीहरू हुनुहुन्छ मैले ल्याएको होइन, एबिसिडी जो पनि हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि कसमलाई पनि पछि घमण्ड बढ्दै गयो भने जति राम्री भए पनि, जतिसुकै राम्रो स्वर भए पनि उहाँको पनि दिन त्यही आउने हो।
एबिसिडी
घमण्डले सबैले सिद्ध्याउँछ क्या। म नढाँटी भन्नुपर्दा मेरै उदाहरण लिनुहोस्, मेरो आवाज के छ त सुन्न लायक क्या। खासै मेरो आवाज सुन्ने भने त आहा भन्ने होइन नि त,
एउटा सत्य उहाँले बोल्नुभयो आफ्नो।
होइन सुन्नु न, होइन एउटा कुरा होइन, हाँसो मजा होइन, मेरो आवाज के चाहिँ छ त आहा भन्ने आवाज छैन नि त, तर मेरो व्यवहारले र मेरो सङ्घर्षले, मेरो मिलनसारताले यो ठाउँसम्म आज थोरै ठाउँ बनायो नि त मैले त।
छैन।
किनकि हो मलाई गीत बनाउनु नो प्रब्लम, म त उस्तो भए पनि एउटा भनौँ न सामान्य एकछिन बाथरुम पिसाब फेर्न जाँदा म एउटा गीत बनाउन सक्छु क्या, त्यो चाहिँ मेरो गड गिफ्ट नै हो। शब्द लेख्नको लागि नो टेन्सन, थेगो बनाउन नो टेन्सन, लय बनाउन नो टेन्सन, तर आवाजले त मलाई ठग्यो भने सबै चिज दिएको आवाजले ठगेको हो नि त मलाई। त्यही कारणले गर्दाखेरि म सबै कुरा व्यवहार राम्रै भएर त होला नि म यहाँसम्म आएको। यदि घमण्डी हुन्थेँ, कसैले मान्ने थिएन, कसैले बाल्दिनँ थिएँ, यो को हो र भन्ने सिद्धान्तको भए यसको नआवाज थियो भने कसैले रुचाउन थियो होला। त्यही कारण मान्छेले धैर्यता र नम्रता बनाउनुपर्छ, कसैसँग रिस उठेन एकदम पैतालामा दबाउनुपर्छ क्या। मान्छे चिन्नु मान्छे होइन।
मान्छे हान्नु भयो कसम दिँदै भने जस्तै
यस्तो पहिला पहिला मैले पहिला पहिला धेरै वर्ष अगाडि चाहिँ त्यतिखेर त कसो भने जात्रा मात्रामा ग्याङ फाइट हुन्थ्यो क्या, लाठा बोक्ने निम्तै हुन्थ्यो क्या। ल आज तेरो गाउँबाट कति सक्छस् लिएर आइज, हाम्रो गाउँबाट लगाइदियो भने निम्तै भएर चाहिँ त्यो फेरि हतियार भनेको लाठा हुन्थ्यो क्या, त्यो लाठा बोकेर जाने हो, कोहीले चाहिँ त्यो लाठामा खिर बोकेर लान्थ्यो क्या। त्यस्तो त्यस्तो चाहिँ गरियो त्यो। अब त्यो एउटा टिनेज अवस्थामा हुन्छ नि त, अब त्यो त्यतिखेर फेरि राजनीतिले पनि घुमाउँथ्यो, राजनीतिले गर्दाखेरि पनि झगडा हुन्थ्यो होइन। त्यतिखेर परेको छु कति कति केही समय के अरे हिरासत पनि बसेको छु त्यही घटनाहरूले होइन।
कति टाइम
म जम्मा 3 दिन मात्रै बसेको भनौँ चाहिँ, तर किनकि मेरो व्यवहारले गर्दाखेरि
त्यो 3 दिन हिरासतमा बस्दाखेरिको एक्सपिरियन्स कस्तो थियो दाइ? तर हिरासतमा बस्नु नराम्रो नै भन्न चाहिँ मिल्दैन है, त्यहाँबाट पनि धेरै कुराहरू चाहिँ सिक्न सकिन्छ होइन। तपाईँले त्यो 3 दिनमा चाहिँ के के कुराहरू सिक्नुभयो र के बुझ्नुभयो?
त्यो भनेको यस्तो हो, किनकि हामीलाई त्यतिखेर राजनीति पावरले नै छुट्याएको छुट्याउनु चाहिँ हतियार केस भनेको नर्मली 6 महिना लाग्थ्यो अरे होइन। अब त्यो हतियार भन्दा फेरि त्यस्तो ठुलो ए बन्दुक सन्दुक भयो हतियार होइन, जे जे लौरिहाल्यो भने त्यसलाई नै हतियारमै गन्छ नि त। त्यही कारणले गर्दाखेरि त्यतिखेर चाहिँ 3 दिनको अनुभव चाहिँ के भने एकदम गाह्रो हुँदो रहेछ, कहिले यहाँबाट निस्किनु जस्तो हुँदो रहेछ। अनि अतेस लाग्ने, म त पढ्दै गरेको विद्यार्थी त्यतिखेर है, फेरि अभियसली म अनम्यारिड थिएँ, अनम्यारिड पनि थिएँ र म पढ्दै गरेको टिनेज अवस्थामा 17-18 वर्षमा छिन भने नि तरबारले छिनाउने खालको उमेर हो नि त्यो त, त्यसलाई मारौँ भने नि मार्ने खालको उमेर हो, जे भने त्यो त लड्ने उमेर हो नि त। हामी काँचो माटो थियौँ त्यो बेलामा, विभिन्न राजनीतिक दलहरूले पनि त्यही थियो युज गर्ने त हो नि केटाहरूलाई, भर्खर केटाहरूलाई। त्यो गर्दाखेरि त्यस्तो चाहिँ कसैले पनि नगरोस्, ताकि त्यसरी हिरासतमा गएर त्यसरी भनौँ न त्यो जेलै जाने काम चाहिँ कसैले नगर्नु, किनकि सक्यो भने राम्रै गरौँ सबैको लागि। त्यहाँबाट मैले धेरै जिन्दगी पाठ कसैसँग नराम्रो बोल्न जानिनँ, कसैले नराम्रो बोल्न जान्न रहेछ। बाँचुन्जेल सबैको मलामी कमाउनुपर्छ मान्छेले। फलाना मरेको खुच्चिम भयो, ठिक्क भयो, त्यो मर्नै परेको थियो भन्ने मान्छे बन्नुहुन्न भनेर चाहिँ मेरो अर्कै सोच पलायो त्यसपछि चाहिँ। अनि त्यसपछि दिनहरूदेखि चाहिँ मैले चाहिँ सुध्रिनु भन्दा पनि म बिग्रिया पनि थिइनँ त्यति धेरै।
अनि सुध्रिनु भयो।
तर यस्तो तपाईँ र म उदाहरण दिइहालेँ है, तपाईँले भन्नुभयो हामी तिनजना छौँ, तपाईँ म कसम चिया खाना गएँ, भट्टीमा छिर्यौँ, मैले रक्सी खाएँ, कसमले रक्सी खानुभयो, तपाईँले चिया खानुभयो, तिनजना सँगै थिएन, ऊ तिनजना जनाइ निक्ल्यो भन्ने भएको हो क्या। मैले चाहिँ ट्याग लागेको मात्रै हो मलाई। म पहिल्यैदेखि कसैको नराम्रो नचाहने मान्छे, म सहन चाहिँ सहन सक्दिनँ।
तर तपाईँ हकी स्वभावको चाहिँ हो है?
म जोसुकै होस्, चाहे देशका ठुलै मान्छे भए पनि म सहन चाहिँ सक्दिनँ।
पोइन्टेड कुरा बल्ल आयो कि।
अन्याय र अत्याचार चाहिँ सहन्न। फेरि म अहिले पनि सहन्न, अहिले पनि म कलाकार हुँ भन्ने बिर्सिन्छु कि म कलाकार त त्यति पर्फेक्ट त होइन, सिक्दै गरेको विद्यार्थी हुँ, तर पनि म कसैले अन्याय र अत्याचार गरिरहेको म आफूमाथि अरूमाथि गऱ्यो भने म कलाकार हो र म समाजको लागि लड्नुपर्छ भन्ने सम्झिहाल्छु म फेरि। त्यो चाहिँ छ।
कसम दी पनि त हेर्दाखेरि अलिकति हकी टाइपकै हुनुहुन्छ होइन? तपाईँको पनि थोरै त्यस्ता दिनहरू छन् कि छैनन्?
खास भन्ने भने मेरो मुख मात्रै छुचो हो, मैले आजसम्म कसैलाई चोट पुर्याउने काम चाहिँ गरेको छैन जानेर। मलाई चाहिँ धेरैले चोट पुऱ्याइरहेको हुन्छन्, अब साथीहरूबाट पनि धेरै छल कपटहरू भइरहेको हुन्छ। अब हुन्छ नि, सङ्गत गरेकाबाट मलाई त्यति धेरै चाहिँ फलिफाप हुँदैन के। आज मिलेर हिँडेका मान्छेहरू भोलि टाढिने, अनि आज दुःखहरू बाँडेका साथीहरू भोलि कुरा काट्दै हिँड्ने, त्यस्ता धेरैहरू छन्। तर मैले जानेर सकेसम्म चाहिँ कसैलाई चित्त दुखाऊँ जस्तो चाहिँ लाग्दैन के। बरु अर्काले हानेको चोट चाहिँ आफूलाई हजारचोटि लागोस्, तर आफूले अरूलाई एक चोट पनि दिन नपरोस् जस्तो लाग्छ लाग्न चाहिँ। तर मानवता हो, मान्छे हो, म पनि कतै कमी कमजोरी त भइहाल्छ नि होइन।
अलि हकी टाइपको चाहिँ हो हजुर पनि।
हकी टाइपको भन्नाले मलाई फेरि कसले के भन्न लाग्छ भन्ने कुरा चाहिँ पहिल्यै मेरो सेन्सले थाहा पाइहाल्छ कि। राम्रो कुरा गर्न लाग्छ कि कुनै कुनै मजाक हुन्छ कि, मजाक पनि यति नमिठो मजाक गर्छ नि, त्यो मजाक गरे जस्तो गरेर तपाईँलाई मजाक पनि त्यसरी गर्ने हो बहिनी, त्यो मजाक गर्दा हजुरलाई चाहिँ हाँसो लागोस् कि मनमा दुःख नलागोस् कि, त्यस्ता कुराहरू हुन्छन्। त्यस्तो कुराहरूले चाहिँ मलाई अलि मन पर्दैन। कसैलाई होच्याएर हेपेर बोलेको चाहिँ राम्रो लाग्दैन। स्वयं मलाई पनि कसैले केही भन्यो भने म त्यसको एकदम छिटो प्रतिकार गर्छु।
क्यारेक्टरमा औँला उठाएका कुराहरू
क्यारेक्टरमा त म त काटिहाल्छु त्यस्तो मान्छेहरूलाई त के, काटिदिन्छु जस्तो हुन्छ कि मलाई।
या
किनकि मेरो क्यारेक्टर भनेको मैले सम्हाल्ने कुरा हो। मेरो बाबा आमाले मलाई कति खाइ नखाइ गरेर हुर्काउनु भयो, म कति सङ्घर्ष गरेर यो ठाउँमा पुगेँ भने दोस्रो व्यक्ति आएर मलाई किन औँला उठाउने? कि मैले तिनीहरूको घरको केही बिगारिदिनु पर्यो हो कि भन्नु न? मैले कि समाजलाई नपस्ने अपच्य काम गरेको हुनु पर्यो? त्यतिकै मान्छेले औँला उठाउँछ भने त त्यो औँलालाई काट्ने हिम्मत चाहिँ म राख्छु कि फेरि।
यत्तिकै चाहिँ हुन पर्यो।
होइन, हुनुपर्छ, हरेक केटी मान्छे हुनुपर्छ। नत्र भने बिना सित्ती मान्छेले कसैसँग रिस उठ्यो फलाना यस्ती। अब इक्जाम्पलको लागि अब हाम्रो सीताराम दाईलाई मसँग केही कुरामा रिस उठ्यो, फलाना यस्ती थिए, यस्तो हो यस्तो, त्यो हुँदाखेरि उसले चाहिँ मसँग फेस टु फेस भन्न सक्नु पर्यो, त्यो गल्ती रहेछ भने आफूले रियलाइज गर्नु पर्यो, होइन भने चाहिँ उसको बोलीलाई चाहिँ बन्द गर्न सक्ने हिम्मत चाहिँ हरेक केटी मान्छेले राख्नुपर्छ क्या।
अझ चाहिँ हाम्रो यो इन्डस्ट्री एकदमै सानो इन्डस्ट्री पनि हो, यति सानो कुराहरू पनि हावाको तालमा फैलिने इन्डस्ट्री पनि हो, हेपिने।
एकदम।
यहाँहरूले दुईजनाले लगातार दोहोरी गाइरहँदाखेरि चाहिँ कसम र सीताराम दाई बिच चाहिँ केही त्यस्तो छ कि क्या हो भन्ने कुराहरू पनि सुनियो।
एकदमै मलाई कतिले सोध्नुहुन्थ्यो, अब नाम नभनौँ, कार्यक्रममा लाने सिलसिलामा पनि कसम र तपाईँको सम्बन्ध के भन्नुहुन्थ्यो, हाम्रो रियलको जोडी हो, रियलको दाजुभाइ हो, मैले यस्तो भन्थेँ होइन।
या कस्तो टाउको दुख्यो।
अनि त्यो भनिरहँदाखेरि उहाँहरूको सेन्स अर्कै हुन्थ्यो क्या। अनि म त फेरि कस्तो भने चेलीबेटीलाई एकदम सम्मान गर्ने मान्छे होइन। चेलीबेटीलाई भनेको म आफ्नो चारवटा दिदीबहिनी छ, मेरो दिदीबहिनीलाई कसैले जिस्काउँदा मलाई जति रिस उठ्छ नि होइन, अनि त्यसपछि उहाँहरूलाई पनि त्यही रिस उठ्छ भन्ने सिद्धान्तको मान्छे। नाम जोडियो कसम र तपाईँको सम्बन्ध के हो भन्ने हरेक मान्छेहरूले सोध्नुहुन्थ्यो कि। अब कार्यक्रमको लागि पनि अब बाहिर आउने गेस्ट भनौँ न, अब दोहोरी सालमा आउने गेस्टहरूले पनि, अनि त्यसपछि बाहिर भेट्ने साथीहरूले पनि तपाईँको कसमको खास सम्बन्ध के हो, अनि कमेन्टहरू पनि नाइस जोडी, मिलेको पर्फेक्ट जोडी, यो जोडी कहिले नछुटोस्, यो जोडी यस्तो भन्नुहुन्थ्यो। तर त्यो उहाँहरूको माया हो, त्यसलाई कहिले पनि इग्नोर गर्नु। उहाँले गाली गर्नु भने यो कसम कति नराम्री भन्नु भने प्रमोसन हो क्या त्यो, त्यसलाई नराम्रो रूपमा लिनुहुन्न। यो सीताराम या हेर्दा गुन्डा जस्तो यो जाति हिसाबले कति कति कुरा त सर्छु मैले, कति कमेन्टहरू मैले हेरेको छु पछिल्लो समयमा, यो यस्तो जाति हिसाबले डोमिनेट गरेर बोल्नु भएको छ, त्यो जाति हिसाबको हेपाइहरू पनि छन् त।
दाइ जातको कुराहरू आइरहँदाखेरि नि अझै पनि गाउँतिर छ के यो जाति विभेदका कुराहरू, यो जात फलानु, यो जात ढिस्काने, यो जात म यो जात भन्ने अझै पनि छ। जातका कुराहरू अझै पनि हामीले जातलाई मतलब नगरे पनि हामी एउटै हो भने पनि, तर अझै पनि समाजमा हेर्ने हो भने जातित्वका कुराहरू धेरै निस्किरहेको हुन्छन् कि। तपाईँले पनि आफ्नो गाउँठाउँमा भोग्नु पर्यो जातलाई लिएर त्यो दुर्व्यवहारहरू होइन, आफू बुझ्ने हुँदै गर्दाखेरि, आफू बुझ्ने भइसक्दाखेरि हेपिन्छ नि त, हेपाइहरू त पक्कै हजुरले नि भोग्नु भयो होला यी चिजहरू
एकदम त्यो त भोगेँ मैले। त्यो स्कुल जाँदा ढिला भएको थियो, मम्मीले एक बाबु गाग्री भरिएको होला पानी लिएर आऊ त भनेर पठाउनु भयो होइन। गाग्री मेरो भरिएको रहेछ, समथिङ कसैको गाग्री भरिएको रहेछ, त्यो गाग्री सारेर चाहिँ मेरो गाग्री थाप्छु भन्दाखेरि गाग्री छ पनि मैले कुटिखाएको छु क्या कँधेरामा।
है,
अनि त्यसपछि आज उहाँले नै मैले जुन काम गरेँ, जुन क्षेत्रमा लागेँ, आज मलाई जुन मान्छेहरूले घृणा गर्नुहुन्थ्यो उहाँहरूले सम्मान घरभित्र सेरा नदिने थिए होइन।
घरभित्र छिर्न नदिने
अनि मेरो चाहिँ कस्तो भने अलिक मङ्गोलियन समुदाय बढी छ, गुरुङ मगर तामाङको बस्ती बढी छ, अनि अरू सबै अब सबै छासमिसी छ, बढी बस्ती चाहिँ त्यो छ होइन। त्यो कारणले गर्दा त्यो हेपाइहरू चाहिँ कति थियो अब त्यो बिहे व्रतबन्धहरूमा मन्दिरमा पूजा गर्न जाँदाखेरि अब अछित हामीले आफूले स्वयं पूजा गर्न पाइन्थेन, धेरै कुराहरू धेरै थिए त्यो। तर जस्ट म बुझ्ने भइसकेपछि चाहिँ मैले गाउँमा परिवर्तन चाहिँ ल्याउने प्रयास गरेको हुँ मैले। र अहिले हाम्रो गाउँमा चाहिँ टोटल्ली त्यस्तो छैन। हाम्रो चाहिँ अब गुरुङ समुदायहरू, तामाङ मगर समुदायहरू अनि बाहुन समुदायहरू हुनुहुन्छ, सबै समुदाय हुनुहुन्छ समग्रमा। तर हाम्रो गाउँमा चाहिँ त्यति धेरै विभेद चाहिँ छैन, अहिले चाहिँ राम्रो छ अहिले।
जस तपाईँ आफू स्कुल पढ्ने टाइममा आफू अलिक सानो हुँदाखेरि चाहिँ जातित्वको कुराहरूले आफू हेपिनु चाहिँ पऱ्यो, कुटाइ पनि खानु।
कुटे पनि खाएको छु कि मैले। तर आज उहीँ मान्छे त्यतिखेर म त्यही 14-15 वर्षको थिएँ होला, बुझ्ने भइसकेको थिएँ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
अनि मैले चाहिँ एउटा इख राखेको थिएँ, यो मान्छेले म बलियो भएर 22-23 वर्ष भएपछि कुट्छु भनेको थिएँ क्या मान्छेको।
कुट्नुभयो कुट्नु चाहिँ?
मैले उहाँलाई कुटिनँ, तर मेरो कामले कुटेँ नि त। आज उहाँले मलाई नमस्कार गर्नुहुन्छ क्या, झुक्नुहुन्छ नि त। मैले किनकि उहाँलाई जाँदाखेरि अब भनौँ न मैले ल केही पैसा खानुहोस् है, केही खानुहोस् भनेर दिन्छु।
यही काठमाडौँमा बस्दा पनि घरबेटीहरूले पनि जातलाई हेरेर कोठामा राख्नुहुन्छ भन्ने कुराहरू पनि सुनेको छु कि मैले कलाकारहरूकै बिचबाट होइन। हजुरले त्यस्ता क्षणहरू पनि भोग्न पर्यो काठमाडौँ आइसके पछाडि, कोठा नदिने होइन, कोठाबाट निकालिदिने, जातित्वका कुराहरू निक्लिने भयो कि भएन नि, यस्ता भोगाइहरू पनि भोग्नु पर्यो तपाईँले? अथवा हजुर त दोहोरीमा नि काम गर्ने कलाकार हुनुहुन्छ, दोहोरीमा नि भोग्न पर्यो होला कि यस्ता चिजहरू कतिको?
होटेलमा काम पाउँथेन हामीले, के अरे परियार विश्वकर्मा नेपाली भनेपछि होटेलमा काम गर्न दिने थियो सानो जात भनेर, त्यो अरू त रुमको त कुरा छोडिदिनुहोस्। अनि म धादिङबाट गीत रेकर्ड गर्न आउँदाखेरि के अरे गेस्ट हाउसमा बस्छु भनेर, आफन्तमा जान्न गेस्ट हाउसमा बस्छु भनेर चाहिँ रुम छ भनेर सोद्धाखेरि एक्लै देखेर्नुभयो, छ भन्नुभयो। अनि तपाईँको नाम के हो भने सिताराम परियार भन्ने साथै भाइ रुम त प्याक छ भनेर फर्केको रेकर्ड पनि छ क्या। होटेलमा रुम पनि दिन्न थियो कि सानो जात यो जातिको हिसाबले। तर हुन त अहिले त्यो जातको कुरा गरिरहँदाखेरि कतिपय दर्शकहरूले अहिले यो जमानामा कति जातको कुरा निकालेको होला भन्नुहुन्छ, तर जसले जे भने पनि आउँछ जातको कुरा यो क्षेत्रमा यो आफू जात जनाएर किन जातको कुरा निकाले भन्नु होला होइन।
जातको कुरा कमेन्ट अझै पनि आउँछन् क्या, आउँछन् के
तर यो अझै पनि हटेको छैन, गाउँ गाउँमा त कति छ कति छ होइन।
छ छ छ।
तर पनि हामीले भोगाइहरू मैले भनेको अहिले जस्तै मैले त्यो विभेद त पाएँ, मान्छेले एउटा ठाउँ चाहिँ बनाउनु पर्दो रहेछ। अब कुनै ठाउँमा राजु परियार दाइलाई मलाई सरासर कार्यक्रममा जाँदाखेरि हामी सरासर उहाँले आफ्नो बस्ने ठाउँमा प्रवेश गराउनुहुन्छ भने त्यहीँकै स्थानलाई त्यसरी गराउन सक्नुहुन्न भनेपछि त्यो मान्छेको सबै ठाउँ सबै चिज हेरिँदो रहेछ क्या। यसमा नढाँटिनु चाहिँ हाम्रो नेपाली यो नेपालमा चाहिँ समुदायभित्र चाहिँ लेभल पनि हेरिँदो रहेछ, अब हैसियत पनि सबै कुरोले गर्दाखेरि मान्छेलाई त्यो पनि पार्दो रहेछ भने चाहिँ त्यो नि भयो मैले। अनि पछिल्लो समयमा चाहिँ अब यो जातीय कुराहरू त गर्न पर्छ सके भएर होइन, तर मान्छेहरूको व्यवहारले पनि परिवर्तन गराउनुपर्छ हामीले। किन हामीभित्र रहेको त्यो जुन कुसंस्कार भन्छ के भन्छ अब त्यो भन्छ, त्यो कुदृष्टिहरूलाई चाहिँ हामी आफूले सपार्दै जानुपर्छ।
यो जातका कुराहरू त छँदैछन् होइन, यो आइहाल्यो। अब थोरै कसमतीसँग अन्तर्वार्ता गरिरहँदाखेरि चाहिँ मैले सङ्घर्षका कुराहरू सायद सोध्न भुलेँ कि जस्तो पनि लाग्छ कि।
त्यही त नि सबै उहाँलाई मात्रै सोध्नु भयो, म त हेरेर बसेको नि।
अघि अघि अब आएँ हजुरतिर, अब दाइलाई एकदम साइलेन्ट है अब।
अब म बोल्दिनँ भनेर सोध्नुहोस्।
ओके, छोरी मान्छेले धेरै कुराहरू भोग्नुपर्छ क्या, अझै छोरा मान्छे हकी टाइपको भएको भएर चाहिँ भोग्नुपर्छ छोरा मान्छेले पनि, तर छोरी मान्छेमा जुन छोरा मान्छेभित्र हुने बल छोरी मान्छेमा हुँदैन।
हजुर।
धेरै कुराहरू सहनुपर्छ, चरित्रका कुराहरू पनि सहनुपर्छ, समाजका कुराहरू पनि सहनुपर्छ, धेरै कुराहरू सोच्नुपर्छ छोरी मान्छेले। त्यसैमा चाहिँ तपाईँ दोहोरीमा काम गर्ने होइन, दोहोरीमा काम गर्ने भइसके पछाडि दोहोरीमा काम गर्दाखेरिका क्षणहरू र सङ्घर्षका दिनहरू थोरै सम्झौँ न।
हजुर। सङ्घर्ष त यो जिन्दगी नै एउटा सङ्घर्षकै रूप हो होइन। सङ्घर्षकै अर्को रूप भनेको जीवन जिउनु हो। अनि हामी बाँचिरहनु पनि हाम्रो सङ्घर्षहरू अझै छ है भन्ने एउटा भोलि पनि गर्नुपर्छ, निरन्तरता दिनुपर्छ भन्ने जस्तै हो नि त। अनि सङ्घर्ष भनेको चाहिँ यस्तो हरेक कुराहरूमा चाहिँ सङ्घर्ष जरुरी छ क्या अघि बढ्नको लागि पनि। अब गरियो धेरै नै सङ्घर्ष, त्यो अहिले सम्झेर भन्न सकिन्न होला, तर आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो तरिकाले गरेका सङ्घर्षहरू त धेरै नै छन् नि त। अब फिल्डमा नि धेरै सङ्घर्षै गरियो। अब केटा र केटीमै धेरै छुट्याइन्थ्यो।
दोहोरीका
हामी अब गीत गाउन जाँदाखेरि सुरुमा मैले त्यस्तो गीत गाउन जान्ने थिइनँ, मलाई अब गीत गाउन नदिने, माइकहरू खोज्दिने, अनि घर पठाइदियो हुन्छ यस्तोलाई गुडिया हो सजाउन मात्रै लिएर आएको भन्ने, त्यस्तो गर्ने, त्यस्तो त्यस्तो भोगियो। अनि बिस्तारै बिस्तारै मलाई चाहिँ एउटा इच्छा चाहिँ थियो कि मैले चाहिँ यो अहिले मलाई हेप्ने मान्छेको अगाडि चाहिँ म एकदम राम्रो गरेर देखाउनु पर्छ भनेर मसँग त्यो गीतका पहिला पहिला गीतको किताबहरू आउँथ्यो कि, त्यो किताबहरू यति धेरै थिए कि त्यो मैले किनेर मैले टिप्स पाएको मेरो स्यालेरीको पैसाहरू जति सबै मैले गीतको किताबहरू किनेर चाहिँ त्यो कसरी रहेछ, गीत गाउने सिक्ने कसरी रहेछ, आफूलाई इन्ट्रेस्टको विषय पनि भएर होला होइन, मैले चाहिँ त्यो किताबहरूमा म्याक्सिमम् पैसा पहिला पहिला मैले गीत सिकिन्जेल चाहिँ त्यो पैसा जति सबै किताब किन्नमा खर्च गर्थेँ कि।
आउँथ्यो।
त्यसपछि सङ्गीत सिक्न गइयो, अनि हरेक कुराहरू अब साथीहरूबाटै डोमिनेट हुनुपर्थ्यो। त्यस्तो कुराहरू त कति छ कति छ नि, अब भनेर साध्य पनि लाग्दैन है।
तपाईँ काठमाडौँमा छिर्दाखेरिका पलहरू कस्ता थिए?
काठमाडौँमा आइयो, काठमाडौँ कहिले जिन्दगीमा नदेखेको, मेरो बहिनी र म आएको काठमाडौँ। अनि टक्क गएर होटेलमा बसियो। अनि हामीलाई फेरि काम पाउन चाहिँ त्यस्तो असहज चाहिँ भएन, किनकि हामी अलिकति भनौँ न सिकिसकेको मान्छे भएर पनि होला।
पोखरामै गर्नुहुन्थ्यो?
अनि अलिक सिकिसके पछिको एउटा जे होस् खारिएरै निक्लिसकेको थियौँ, राम्रोसँग सवाल जवाफ फर्काउन सक्ने, गीतहरू गाउन सक्ने भइसकेको थियौँ। त्यो कारणले गर्दा नि गाह्रो चाहिँ भएन कामको लागि चाहिँ। तर रुमहरू पाउन चाहिँ अलिक गाह्रै भएको थियो, किनकि नयाँ ठाउँ, यो चोकमा गयो भने अर्को चोकमा गयो भने हराइने। अब कता कता त्यो सुन्धारामा बसेको न्यु रोडबाट त्यो सुन्धारा आइन्जेल हामीलाई यति गाह्रो भयो कि त्यस्तो। त्यसलाई त अब फेरि सङ्घर्ष भन्न नि मिलेन होइन, त्यो नयाँ ठाउँमा प्रायः जसो मान्छेहरूलाई त्यस्तो भइरहेको हुन्छ।
कति कलाकारहरू स्टेज कार्यक्रमतिर एकदमै व्यस्त हुनुहुन्छ क्या, तपाईँहरू चाहिँ लाइभ दोहोरीमा मात्रै व्यस्त, स्टेज कार्यक्रमतिर मैले त्यति देख्दिनँ। कति कलाकारहरूलाई भ्याइ नभ्याइ पनि छ देश विदेश होइन, कार्यक्रममा जाने आउने पनि भइहाल्छ, कोही विदेशबाट आएर पनि स्टेजमा कसैलाई भ्याइ नभ्याइ छ होइन।
हजुर।
यहाँहरू दुईजनाको स्टेज कार्यक्रम चाहिँ मैले त्यति धेरै व्यस्त भएको देख्दिनँ, लाइभ दोहोरीतिर र दोहोरीको रात्रिकालीन काम मात्रै भएको पनि भएको मात्रै देखिरहेको छु क्या। अब यति धेरै चलिसके पछाडि त दर्शकहरूको पनि त माग हुन पर्ने हो नि त, फलानु कलाकारलाई चाहिँ हामीलाई प्रत्यक्ष हेर्न मन छ भन्ने त हुन्छ नि त होइन। तर यहाँहरू दुईजना चाहिँ आयोजकहरूको नजरमा पर्न नसक्नु भएको हो कि अथवा नबोलाउनु भएको हो कि बोलाएर पनि जान नभ्याउनु भएको हो कि होइन। अलिकति स्टेज कार्यक्रमका कुराहरू पनि गरौँ न। अहिले त अब यो महोत्सवको एकदमै चटारो पनि छ होइन, एकदमै धेरै महोत्सव चलिरहेको पनि छ, कलाकारहरूलाई भ्याइ नभ्याइ पनि छ, तर त्यो भ्याइ नभ्याइ हुने कलाकारको बिचमा चाहिँ यहाँ दुईजना किन पर्नु भएन?
यस्तो हो, अब हामी चल्न त मजाले चलौँ, तर यो जमिनभित्रको भूकम्प चाहिँ चलौँ क्या, हल्लिने मात्रै नदेखिने भयो क्या, सायद त्यो हुन नि सक्छ होइन। तर यस्तो हो, कार्यक्रम पाएन भनेर मलाई त्यति धेरै गुनासो, धेरै चिन्ता पनि लागेको छैन। कार्यक्रम भनेको अब आयोजकको नजरमा या त्यहाँ कार्यक्रम गर्ने ठेकेदारहरूको नजरमा पर्नुपर्छ होइन। कसमजीको र मेरो त अहिलेसम्म स्टेज एउटा पनि सेयर भएको छैन सँगै चाहिँ हाम्रो चाहिँ। हामी दुइटाको एउटा नाम जोडेर हामीलाई हाम्रो दोहोरीहरू रुचाए पनि उहाँको र मेरो चाहिँ एउटा सौभाग्य मिलेको छैन, सँगै स्टेज सेयर गर्ने सौभाग्य चाहिँ मिलेको छैन। मैले फाटाफुट्टा पाउँछु, तर जहाँ जान्छु मैले आफूले सकेको बेस्ट गर्ने प्रयास गर्छु। त्यो ठाउँमा मैले तोकेर गएको भन्दा 5-7 हजार 10-8 हजार बढी पाएकै हुन्छु, त्यो मेरो प्रस्तुतिले गर्दाखेरि नराटी भन्नुपर्दा। तर त्यति धेरै कार्यक्रम पाउँदिनँ, सीमित मात्रै पाउँछु मैले होइन। तर मलाई चाहिँ त्यति धेरै पिर लाग्दैन। म व्यस्त छु, स्टुडियो अफिसियल गीतमा व्यस्त छु, कार्यक्रममा जाने जति पैसा मैले अब नढाँटी भन्नुपर्दा अहिले पछिल्लो समयमा चाहिँ अब त्यति धेरै त नभनौँ, घमण्ड गर्न खोजेको होइन।
घमण्ड गर्न खोजेको होइन, तर
कार्यक्रममा बोलाउनु भएन भने त्यति मन दुखाइ छैन। यदि एक दिन बोलाउनु भयो भने, चिन्नु भयो भने त्यतिखेर ओहो ढिला भएछ सीतारामलाई बोलाउनु, कसमलाई बोलाउनु भने चाहिँ हामीले पार्न सक्छौँ कि ओहो स्टेजमा यतिकोसम्म जमाउने रहेछ, हामीले चाहिँ अलिक ढिला बोलाएछौँ, अलिकति उहाँलाई पछुतो हुने बाटो चाहिँ त्यतिखेर गरेको छौँ क्या। त्यही कारणले गर्दाखेरि अहिले स्टुडियोमा पनि नर्मली मैले अब दुईवटा गीतको शब्द अहिले पठाएँ भने, मलाई दुईवटा गीत बनाएर पठाएँ भने राम्रै छ। मलाई अहिले काम अफिसियल गीतहरू भ्याइ नभ्याइसक्यो।
कहिलेकाहीँ त दर्शकहरूसँग पनि त प्रत्यक्ष झुम्न मन लाग्छ, नाच्न मन लाग्छ, त्यो कुराहरूको अनुभवहरू लिन मन लाग्छ नि त।
लाग्छ एकदम। तर म जहाँ जान्छु दर्शकहरू मसँग सँगै म किनकि स्टेजमा एउटा टुक्का गाउँछु, त्यसपछि म तलै झरेर दर्शकहरूसँगै नाच्ने बानी छ, गाउने बानी छ मेरो। दर्शकहरूले मसँग नजिकता भएर रमाउन र म गएको जति ठाउँमा रमाउन पाउनु भएको छ। तपाईँ कस्तो है देख्दाखेरि त घमण्डी जस्तो लाग्थ्यो, तर हामीसँगै नाचिदिनु भयो दाइ, खुसी लाग्यो भनेर एकदम खुसी हुनुहुन्छ क्या जहाँ गए पनि।
स्टेज कार्यक्रमका कुरा
अब कति ठाउँमा बोलाउनुहुन्छ, अब भ्याइँदैन होइन। अब म त उहाँभन्दा त धेरै जुनियर कलाकार हो, किनकि अलि मान्छेले चिन्न थालेको नि मलाई त त्यत्रो धेरै पनि भएको छैन नि त। तर मसँगै अघि बढेका साथीहरू चाहिँ धेरै प्रोग्राममा डुलिरहँदा चाहिँ आफूलाई अलि लाज लागे जस्तो हुने कि किन होला मलाई नबोलाएका टाइपको हुन्छ नि, अलिकति आफैलाई अड लागे जस्तो साथीहरूबाट त्यहाँ प्रोग्राममा बोलाउँदैनन् भन्दाखेरि अलिकति लाज लागे जस्तो चाहिँ हुन्छ। तर दिन आउँछ होला नि, सङ्घर्ष गर्दैछु, मेहनत गर्दैछु होइन।
आउँछ,
अब कतिपय ठाउँमा बोलाएको ठाउँमा पनि जान पनि भ्याइँदैन, कहिलेकाहीँ समय त्यस्तै हुन्छ, कहिलेकाहीँ आफ्नो स्वास्थ्य अस्वस्थ भइदिरहेको हुन्छ, त्यो कारणले गर्दा अब त्यस्तै हो, दिन आउँछ।
सङ्घर्ष गर्नुपर्छ, कुर्न पर्छ, सायद नजुरी केही चिज पनि हुँदैन।
अब रुख रोपेपछि त्यसमा फल त अवश्य फल्ला नि एक दिन।
मलजल।
अब त्यो हुर्किनु पर्यो, बढ्नु पर्यो, सायद म त्यसको योग्य छैन होला नि त, अझै सिक्दैछु, अघि बढ्दैछु।
अब यहाँहरू दुईजनाको दोहोरी सुनेनौँ भने पनि खासै मजा आउँदैन होइन।
अवस्था छैन, मैले अघि नै भनेको थिएँ गाउन त मलाई एकदम गाह्रो भइरहेको छ। लगभग 15 दिन जति भयो साँच्चै मलाई भाइरस छोयो कि यो चाइनाबाट आएको भाइरसले होइन, त्यो एकदम
मलाई सार दिनु होला फेरि हजुरले।
त्यही त खोकी रुगा खोकी। म मेरो टपमा अन्य मान्छे हुँदैन हस्पिटल भर्ना हुनुहुन्थ्यो होला, तर म चाहिँ उठेर हिँडिराखेको छु कि त्यही कारणले आज म स्ट्रङ भएर हिँडिरहेको छु।
तपाईँ स्ट्रङ हुनुपर्छ।
तर मेरो रूपमा अन्य हुँदैन साथीहरू लगभग एक हप्ता भर्ना हुनुहुन्थ्यो। ल यता हाम्रो फेरि यता गोपाल दादाले क्यामेरा ढिला भयो भन्ने जस्तो लागेको छ, अब टुङ्ग्यामा भयो।
अहिले दोहोरी, त्यही त दोहोरी।
दोहोरी होइन, अस्ति भर्खरै मेरो एउटा गीत निक्लेछ, त्यो आफ्नो गीतको प्रमोसन गरौँ न।
ए हो गरौँ गरौँ।
दोहोरी त अब लाइभ दोहोरीहरू यस्तै छ।
ए ल, दुईजनाको अफिसियल सँगै आएको थियो नि, त्यही गीत एक एक टुक्का छ।
फर्स्टमा गाउँछु है, के अरे शब्द के अरे
हुन्छ, उहाँलाई सबै के अरे जब सानो तिम्रो याद आउँछ।
दिनु। जब सानो तिम्रो याद आउँछ, अरूसँग बोल्न नि झ्याउ लाउँछ। जब सानो तिम्रो याद आउँछ, अरूसँग बोल्न नि झ्याउ लाउँछ। किन किन प्यासी मन तिर्खायो, तिम्रै यादले मुटुमै हिर्कायो। किन किन प्यासी मन तिर्खायो, तिम्रै यादले मुटुमै हिर्कायो। तिम्रै यादले मुटुमै हिर्कायो।
अब केटा शब्द के अरे मलाई सोध्नु पर्यो है। के अरे ल जाऊँ है त। नसकुला हिराको हार्दिन, तर तिम्रो मन दुखी पार्दिन। नसकुला हिराको हार्दिन, तर तिम्रो मन दुखी पार्दिन। किन किन प्यासी मन तिर्खायो, तिम्रै यादले मुटुमै हिर्कायो। किन किन प्यासी मन तिर्खायो, तिम्रै यादले मुटुमै हिर्कायो। यति नै।
आहा, प्रेमिल जोडीहरूको लागि चाहिँ एकदम।
यो गीतमा जोडिनु हुने हाम्रो यो गायक उहाँले बनाउनु भएको, मैले गाएको, अनि भाइ भूपेन्द्र राणा भाइलाई नि सम्झिन चाहन्छौँ, किनकि
भूपेन्द्र, यो गीतको होल टिमलाई सम्झिन चाहन्छौँ हामी।
अन्तिममा जाँदा केही छ दर्शकहरूलाई भन्नुपर्ने?
सबैले दर्शकलाई नमस्कार, माया गरिदिनु होला। केही बोल्दै जाँदाखेरि केही बढी भएको भए, बोल्दै जाँदाखेरि केही शब्दहरू तलमाथि भएको भए यसलाई मिलाएर बुझिदिनु होला होइन। सबैले माया गरिदिनु होला।
Thank you.
सबैजनाले धेरै धेरै धन्यवाद। त्यस्तै म बोल्ने बेलामा जहिले हजुर खोकिदिनुहुन्छ कि, अघि गीत गाइरहेको थिएँ खोकिदिनु भयो।
अब के रोकेर रोक्नु सकिनँ, पसिना आइछ यहाँ रोक्दा रोक्दा।
सबैलाई धेरै धेरै धन्यवाद, यति धेरै माया दिनुभएको छ। अनि आउने दिनहरूमा
कस्तो राम्रोसँग भन्नुभएको कि बच्चा टाइपले नि।
तर यो टिकटकमा जान्छ यो, मैले बोल्ने बेला जहिले खोकिदिनु त खोकेको बनाएर कि
पुरा टार्गेटै टिकटकको छ क्या मान्छेहरूलाई।
होइन, नाइ नाइ त्यो होइन क्या, खोके खोके आइरहेको त अनि ल बोल्न बोल्न हाल्दिनु।
विशेष गरी लाइभ दोहोरी मन पराइदिनु हुने हाम्रो दर्शकहरूलाई चाहिँ एकदम मनदेखि नै नमन व्यक्त गर्न चाहन्छु, किनकि हजुरहरूले हेरिदिएर नै म यतिको माइकको अगाडि, क्यामेराको अगाडि बसेर बोल्न सक्ने, आफ्नो पीडा खुसी बाँड्न सक्ने योग्य भएको छु। यस्तै माया, यस्तै स्नेह, यस्तै साथ सपोर्ट सधैँभरि पाउने आशा राख्छु मैले होइन। यस्तै माया गर्नुहुनेछ भन्ने आशा राखेको छु। र विशेष गरी हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। गाली गरिदिनेहरूलाई पनि धन्यवाद, माया गरिदिनेहरूलाई पनि धन्यवाद। तर साथ चाहिँ नछोड्नु होला। यस्तै ताते
गालीलाई मायालाई हामी के अरे माइनस र प्लस जस्तै बनाएर जोडेर जसरी विद्युत बल्छ नि त्यस्तै माया सम्झिनेछौँ हामी, चम्किनेछौँ।
के भन्छु भने थिएँ, यस्तो बिचमा बोलिदिएर यो तरिका हो भनेको के इन्टरभ्यू लिन खास मेरो आउनु भएको कि उहाँको आउनु भएको, बिचमा फुत्ता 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 बोलिदिएर
दाइ हो रहेछ, प्रेसर त हाई रहेछ है।
ल थाहा पाउनु भने, थाहा पाउनु होइन उहाँको कति प्रेसर हाई छ भनेर,
ल ल अहिले मऱ्यो उहाँको ल
उहाँको बिपी कति हाई छ भनेर थाहा पाउनु भने बिचमा फुत्ता फुत्ता बोल्ने मान्छेले के बोल्न लागिरहेको हुन्छ, कस्तो मनका बहहरू पोख्न लागिरहेको हुन्छ, खुसी बाँड्न लागिरहेको बेलामा झ्याप्पा आएर अनि त्यस्तो के।
मलाई उल्टो बनाउनुहुन्छ क्या है, हेर्नुभयो त बिबी
दिदी हाई चाहिँ खासमा कसो पाएको चाहिँ?
उहाँको दाजु नमस्कार, पुग्यो मलाई अब।
होइन बिबी हाई त मेरो पनि छ छैन त, तर उहाँको मेरोभन्दा अझै चर्को छ क्या। ल धन्यवाद
ल
Thank you.
धन्यवाद।
धन्यवाद। I love you मेरो बहिनीलाई चाहिँ एकदम,
यो
एलिना बहिनीलाई चाहिँ एकदम धेरै I love you भन्न चाहन्छु। अब हाम्रो के अरे उहाँको नाम गोपालजीलाई फेरि I love you भन्न मिलेन होइन,
गोपाल कुमार.